र सानो साँघुरो कोठामा छौँ हामी। अनि र छोटो समय हामी परमेश्वरको वचनबाट हेर्छौँ। र म पनि कामबाट भर्खर आएको, अनि त्यति अब खासै त्यसरी मैले धेरै समय लगाएर वचनहरू तयार पारेर आउने अवस्था थिएन सारा हप्ताभरि नै। अनि हप्ताभरि पनि 125% काम गरेको, अनि त्यो को मान्छे बिमार भएर कता गयो अरेर अनि त्यसको काम दिएको थियो र हप्ताभरि पनि थाकेको अवस्था
Wait, what are them?
र आज पनि कामै, अनि काम त अब यस्तै हो। र छोटो समय हामी परमेश्वरको वचनबाट हेरौँ। र अघि मात्रै म आएर कामदेखि आएर अलिकति बाइबल पढेर यहाँ परमेश्वरले दिनुभएको समयलाई कसरी हामी सदुपयोग गरौँ भनेर सरसर्ती हेर्दाखेरि मैले मत्ती 5 अध्यायको 1देखि कतिवटा पदहरू हामी सँगै मिलेर हेर्न सक्छौँ। मत्ती 5 अध्यायको 1देखि 12सम्म एउटा खण्ड छ, डाँडाको उपदेश भनेर शीर्षकमा हामी हेर्छौँ। भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नु भएर तिनीहरूलाई शिक्षा दिनुभयो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। र धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन् भनेर यहाँनिर हामी क्रमशः हेर्दै जाँदाखेरि धेरै कुराहरू पाउँछौँ। र कतिचोटि हामी हाम्रो मन, के मेरो मन बाँझो र सुक्खा भएको छ भनेर प्रश्न गर्छौँ कि गर्दैनौँ पनि? मेरो मन चाहिँ के साँच्चै नै बाँझो है, नजोतेको, मलजल नगरेको सुक्खा बारी जस्तो भएको छ कि छैन भनेर हामीले हेऱ्यौँ भने कतिले हामीले अनुभव गर्छौँ गर्दैनौँ। तर
को हौ त्यस्तो?
परमेश्वर कतिचोटि परमेश्वर चाहिँ हाम्रो नजिकै हुनु नभएर परमेश्वर चाहिँ हामी भन्दा टाढो हुनुभए जस्तै अनुभव पनि कोही बेला गर्छौँ होला। र हामीले हाम्रो जीवन चाहिँ एउटा अचम्म प्रकारको एउटा सामर्थिलो किसिमबाट मलाई परमेश्वरले चलाउनु भयो हुन्थ्यो। म त रित्तो भएको छु, म त सुक्खा भएको छु, म रित्तो छु, म सुक्खा छु। परमेश्वरले विशेष कुनै प्रकारले अचम्म प्रकारले विशेष कामको निम्ति परमेश्वरले मलाई छुनु भयो हुने थियो, चलाउनु भयो हुने थियो भन्ने कोही कोही बेला लाग्छ पनि होला। यदि परमेश्वरको सेवा हामी भित्री मनदेखि नै गर्न चाहन्छौँ भने परमेश्वरको अगुवाई र परमेश्वरको आशिषले अनि परमेश्वरको सामर्थ्यले भरिन एकदम जरुरी पनि छ। र हाम्रो जीवन चाहिँ यदि ठन्डा र एकदम चिसो भयो भनेदेखि त्यसरी हामीलाई अब नराम्रो आत्माबाट अथवा दुष्टबाट दोस्याउने मौकाहरू धेरै पाउँछ। हाम्रो आत्मा चाहिँ, हाम्रो आत्मिक जीवन चाहिँ एकदम ठन्डा र धेरै चिसो भयो भने चाहिँ दोस्याउने कुरोहरू आफूले आफूलाई भनौँ अथवा एकले अर्कालाई दोस्याउने कुराहरू धेरै यहाँनिर हाम्रो जीवनमा हामीले महसुस गर्न सक्छौँ। र यदि हामीले आफ्नो आत्मिक अवस्थादेखि थाकेको अनुभव गर्छौँ भने आफ्नो अनि परमेश्वरले हामीलाई नयाँ प्रकारले छुनु भएको भए हुन्थ्यो, नयाँ प्रकारले चलाउनु भएको भए, नयाँ प्रकारले अगुवाई गर्नुभएको भए, नयाँ प्रकारले सहायता गर्नुभएको भए कति उत्तम हुने थियो, धेरै असल हुने थियो भनेर हामी धेरैचोटि प्रार्थना पनि गर्छौँ, गर्नुहुन्छ होला सायद, र प्रार्थना पनि गर्छौँ अनि कतिचोटि अनुभव पनि गर्छौँ या गर्दैनौँ, त्यो व्यक्तिगत व्यक्तिमाथि भर पर्छ। र अब मैले जे बोल्दै भन्छु, मैले जे सोचेको छु ठ्याक्कै तपाईँको जीवनमा पनि त्यही मिल्नुपर्छ, मैले भने जस्तै हुनुपर्छ भन्ने कुरा त केही पनि छैन, होइन त्यस्तो कुरा। तर व्यक्ति अब तपाईँ र मेरो बसाइ फरक फरक ठाउँमा छ अनि खानपिनहरू पनि अब फरक प्रकारकै, कसैले दाल मसुरी दाल पकाएछ भने कसैले कालो दाल बनाउनु भएको होला, कसैले रायोको साग पकाउनु भएको छ भने कसैले अब चिकनहरू पकाउनु भएको होला। र बसाइहरू पनि आफ्नो आफ्नै ठाउँमा छ र खाने समय पनि आफ्नो आफ्नै फरक छ र सुत्ने बस्ने रहने इत्यादि कुराहरू फरक फरक समयमा हामी गर्छौँ। र ठिक त्यसरी नै आत्मिक जीवन पनि फरक हुन सक्छ। एकै प्रकारको मिल्नुपर्छ भन्ने छैन। म जस्तै हुनुपर्छ अथवा तपाईँ जस्तै म हुनुपर्छ, म जस्तो तपाईँ हुनुपर्छ भन्ने केही पनि छैन। हाम्रो व्यक्तिगत जीवनको हामी आफै त्यसको हामी आफैमाथि भर पर्छ। र यदि हामीले त्यसो भएदेखि तपाईँ र मेरो निम्ति यदि केही आशै छैन भन्ने त होइन। तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्टमा प्रशस्त आशा छ र प्रशस्त भरोसा पनि हामी गर्न सक्छौँ। र आफ्नो वर्तमान परिस्थितिदेखि सन्तुष्ट र यथास्थितिवादीलाई परमेश्वरले पनि केही जबरजस्तीसँग परिवर्तन गर्नुहुन्छ भन्ने केही पनि छैन। परमेश्वरले पनि आफ्नो वर्तमान परिस्थितिदेखि हामी वर्तमान परिस्थितिमा जुन जीवन बाँचिराखेका छौँ त्यो जीवन एकदम ढुक्क छ, खुसी नै छ, एकदम आफ्नै पाराले जिराखेको छु र त्यसमा कसैले भनिरहनु पर्ने जरुरी पनि छैन र सुनिरहनु पर्ने जरुरी पनि छैन भनेर यथास्थितिवादी रूपमा हामी छौँ भनेदेखि परमेश्वरले पनि त्यसमा जबरजस्तीसँग परिवर्तन गर्नुहुन्न। त चाहिँ मेरै पाराको हुनैपर्छ भनेर बाइबलमा काहीँ पनि लेखिएको, जबरजस्तीसँग मेरै पाराले चल्नुपर्छ भनेर काहीँ पनि लेखेको छैन। त्यसकारण परमेश्वरले पनि यस विषयमा केही पनि गर्न सक्नुहुन्न। हामी यथास्थितिवादी भएर जिउन चाहन्छौँ भने त्यसमा कसैको पनि केही पनि बल जफतसँग कसैले केही भन्न सक्दैन, परमेश्वरले पनि भन्नुहुन्न। र 5 पदमा भनेको छ, धन्य नम्र हुनेहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। र धन्य नम्र हुनेहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। यहाँबाट कहाँबाट जवाब पाऊँ भने हामीले उहाँको वचन र सामर्थ्यमा हामी उहाँको वचनमा हामी रहन चाहन्छौँ भने उहाँको वचनको सामर्थ्य प्राप्त गर्न र उहाँको पवित्र आत्माको भरपुरीका लागि हामी वास्तविक रूपमा आतुर भइकन इमान्दारी साथ परमेश्वरको अगाडि विनम्र भएर परमेश्वरको अगाडि हामी आफूलाई समर्पण नगरुन्जेल वास्तविक रूपमा साँचो आत्मिक इसाई जीवन पनि हामी प्राप्त गर्न सक्दैनौँ भनेर धर्मशास्त्र बाइबलका विद्वानहरूले भनेका छन्, व्याख्या गर्ने व्याख्याकारहरूले भनेका छन्। र यो बाइबलको पुस्तक मेरो जीवनमा परमेश्वरको वचन बाइबलको पुस्तकको प्रत्येक खण्डहरू नै, एक एक पदहरू नै मेरो जीवनमा खाँचो छ र मेरो जीवनमा परमेश्वरको खाँचो छ भनेर जीवनको एक क्षेत्रमा मात्र होइन, तर सम्पूर्ण जीवनको हरेक क्षेत्रमा नै जब हामी परमेश्वरको वचनको खाँचो छ भन्ने सम्झन्छौँ, तब उहाँले दिन चाहनुभएको कुराहरू आज मेरो जीवनमा छैन। परमेश्वरले के कुरा दिन चाहनुहुन्छ र परमेश्वरले दिन चाहनुभएको कुरा चाहिँ मेरो जीवनमा छ कि छैन भनेर हेऱ्यौँ भने राम्ररी परमेश्वरको वचनबाटै, परमेश्वरको वचनको आधारमै हेऱ्यौँ भने हामी राम्ररी बुझ्न सक्छौँ। र परमेश्वरले दिन चाहनुभएको कुरा मेरो जीवनमा खासै राम्ररी छैन, भरपर्दो गरी छैन, परमेश्वरलाई मनपर्ने खालको ती कुराहरू मेरो जीवनबाट परमेश्वरले खोज्दाखेरि भेटाउनुहुन्न भन्ने लाग्छ भने इमान्दारी साथ यदि हामीले स्वीकार गर्छौँ भने इमान्दारी साथ साँच्चै नै परमेश्वरले जुन जीवन दिन चाहनु भएको थियो त्यो खालको जीवन चाहिँ म जिराखेको छैन। जे कुराको लागि परमेश्वरले बोलाउनु भएको थियो त्यो कुरा चाहिँ मेरो जीवनबाट पुरा भइराखेको छैन। के परमेश्वरले चाहनु भएको जीवन र परमेश्वरले मलाई बोलाउनु भएको जीवन अनि दिन चाहनु भएको जीवन चाहिँ जुन यथास्थितिवादी रूपमा म जिराखेको छु त्यो जीवन नै परमेश्वरले दिन चाहनु भएको हो त भनेर एकदम गहिरो गरिकन गम्भीर रूपले हेऱ्यौँ भनेदेखि हामी चिन्न सक्छौँ कि जीवनको कुन कुन क्षेत्रमा चाहिँ घटी कमी भएको छ भनेर, जीवनको कुन कुन क्षेत्रमा चाहिँ घटी कमी भएको छ र परमेश्वरले दिन चाहनु भएको जीवन चाहिँ त्यो होइन, तर म अर्कै पाराले जिराखेको छु भन्ने कुरा हामीलाई थाहा हुन्छ। र त्यो थाहा गर्नको निम्ति कसैले हामीलाई औँल्याउनु पर्दैन, औँलाले घोचेर भन्नु पर्दैन। तर जब परमेश्वरको वचन पढ्दै जान्छौँ, हामी परमेश्वरको वचन बाइबलबाट पढ्दै जान्छौँ, तब हामी आफूले आफूलाई चिन्न थाल्छौँ कि मेरो जीवनमा परमेश्वरको वचनले कसरी शिक्षा दिइराखेको छ र परमेश्वरको वचनले कस्तो खालको हुनको लागि भनिराखेको छ र म चाहिँ कस्तो प्रकारको छु। परमेश्वरको वचनले पूर्वतिर जानको लागि मलाई भनिराख्नु भएको छ भने मेरो आफ्नो यथास्थितिवादी जीवन चाहिँ पश्चिमतिर गइराखेको छ कि भनेर हामी बुझ्न सक्छौँ। र इमान्दारी साथ स्वीकार गर्नेहरूको लागि परमेश्वरको वचनले सधैँ नै मार्गनिर्देशन गरिराखेको हुन्छ, कुन बाटो म हिँड्नुपर्छ भनेर। यसकारण यदि हामी चाहिँ स्वयंसित आफूले आफूलाई इमान्दार हुन चाहनुहुन्छ भने परमेश्वरबाट पाइने दान वरदानहरू प्राप्त गर्न हाम्रो हृदय खुला भएको छ भनेदेखि है, परमेश्वरबाट पाइने दान वरदानहरू प्राप्त गर्न तपाईँ र मेरो हृदय चाहिँ खुल्ला भएको छ भने, खुल्ला छ भने र बाइबल पढ्न र पढेको वचन पालन गर्नको निम्ति, पढेर त्यतिकै छोड्नको निम्ति होइन, तर पढेको वचन पालन गर्नको निम्ति हाम्रो हृदय तयार हुन एकदम जरुरी छ भनेर धर्मशास्त्र बाइबलले भन्छ। धन्य हुन् धार्मिकताको निम्ति, यहाँनिर भनेको छ धन्य नम्र हुनेहरू किनभने पृथ्वीको अधिकार पाउनेछन्। र धन्य धार्मिकताको निम्ति सताइनेहरू, धन्य धार्मिकताको निम्ति भोकाउनेहरू र तिर्खाउनेहरू तिनीहरूले, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउने इत्यादि कुराहरू हामी पढ्दै जाँदाखेरि थाहा हुन्छ। र जीवन र सामर्थ्यका सबै स्रोतहरू परमेश्वर र उहाँको वचनबाट मात्रै आउँछ। जीवन पनि परमेश्वरको वचनबाट आएको हो र आत्मिक जीवनमा जिउनु पर्ने आत्मिक स्रोतहरू पनि सबै परमेश्वरबाट मात्रै आउँछ। मान्छेले दिएर पाउने कुरा पनि होइन, मानिसले पकेटबाट निकालेर दिने कुरा पनि होइन, र मानिसले दिने दान र मानिसले दिने उपहारहरू पनि होइन। तर यी सबै कुरा त जीवन र सामर्थ्यका सबै स्रोतहरू कहाँबाट आउँछन् भन्दाखेरि परमेश्वर र उहाँको वचनबाट मात्रै आउँछ। र हाम्रो जीवनमा प्रभुको वचनको भरपुरी भएमा मात्र तपाईँको जीवन सन्तुष्ट हुनेछ। तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको वचनको भरपुरी छ भने मात्रै तपाईँ र म चाहिँ सन्तुष्टसँग जिउन सक्नेछौँ, सन्तुष्टसँग मिठो निद्रा निदाउन सक्नेछौँ। र पैसा नहुँदाखेरि पनि पैसा भए जस्तै भएर जिउन सक्नेछौँ। पकेट खाली हुँदाखेरि पनि, पकेट रित्तो हुँदाखेरि पनि, गोजी रित्तै रहँदा पनि भरिएको गोजी मसँग छ भनेर, मेरो पकेट भर्ती छ भनेर हामी सन्तुष्टसँग जिउन सक्नेछौँ। र राम्ररी खान पाए पनि नपाए पनि सन्तुष्ट गरी जिउन सक्नेछौँ, किनभने परमेश्वरको वचनको भरपुरी हाम्रो जीवनमा छ र परमेश्वरको वचनको भरपुरीले मात्रै सन्तुष्ट जीवन हामी जिउन सक्छौँ। र असन्तुष्ट र बेचैन हुनु भनेको चाहिँ परमेश्वरको वचनको उपस्थिति चाहिँ, परमेश्वरको वचनको घटी कमी हाम्रो जीवनमा हुनु चाहिँ हामी त्यस्तै अब शोकित अनि थकित र एकदम खालीपनमा र केही कुरो भए तापनि नभए जस्तो है, खाली खाली रित्तो रित्तो जीवन। यसकारण परमेश्वरको वचन बेसरी चुसी चुसी पिउनुहोस् भनेर कसैले भनेका छन्। परमेश्वरको वचन चाहिँ बेसरी चुसी चुसी, यसो गरेमा मात्र तपाईँ फेरि कहिल्यै तिर्खाउनु हुने छैन। चुसी चुसी पियो भने मात्रै है, चुसी चुसी पियो भने मात्रै तपाईँ फेरि कहिले तिर्खाउनु हुने छैन भनेर विद्वानहरूले भनेका छन्। परमेश्वरको वचन चाहिँ बेसरी चुसेर पिउनु पर्ने है। अब चुस्नु भनेपछि अब एकदम रहल पहल निथार पिथार भन्छ नि अब नेपालीमा, रहल पहल निथारेर चुस्नु पर्ने, निथ्रिने गरिकन। अब त्यसो गर्यो भने मात्रै मजाले निथ्रिने गरी परमेश्वरको वचनबाट हामीले पिउँ भनेदेखि चाहिँ चुसी चुसीकन पिउँ भने मात्रै फेरि कहिल्यै हाम्रो जीवन चाहिँ आत्मिक प्रकारले तिर्खाउने छैन। अब शारीरिक तिर्खालाई मेट्नको लागि त हामीसँग अहिले थुप्रै पियन पदार्थहरू छन्।
Mommy?
अब घरमा किनेर पनि ल्याएर राख्छौँ हामी, अनि जहीँ त्यहीँ मातबुथीतिर है, जहीँ त्यहीँ बेन्जिन स्टेसनतिर पनि राखेको छ, जतासुकै छ पियन पदार्थहरू किसिम किसिम थरी थरीका, कोही एनर्जी ड्रिङ्क अरे, कोही के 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 कति हो कति। अब शरीरमा है त्यो शारीरिक प्यासबाट व्याकुल नहुनको निम्ति, प्यासबाट प्यासी नराख्नको निम्ति हामीले थुप्रै पियन पदार्थहरू किनेर शारीरिक प्यासहरू मेटाउन सक्छौँ र सङ्लो पानी पिएर पनि मेटाउन सक्छौँ इत्यादि कुराहरू। तर आत्मिक प्यास मेटाउनको निम्ति चाहिँ, आत्मिक जीवनको प्यास मेटाउनको निम्ति चाहिँ वचनको भरपुरी भएमा मात्र तपाईँको जीवन र मेरो जीवन चाहिँ आत्मिक जीवनको प्यास मेटिनेछ। र आत्मिक जीवन तिर्खाएको छैन भने पिउने कुरो पनि भएन। जतिसुकै बेला हामी पानीहरू पिइरहँदैनौँ, जतिसुकै बेला हामी पियन पदार्थहरू जतिसुकै बेला पिइराखेको हुँदैनौँ। धेरैलाई त पानी पिउनको लागि कर गर्नुपर्छ, डाक्टरले पनि पानी पिउन परामर्श दिइराखेको हुन्छ। शारीरिक सल्लाह दिने डाक्टरहरूले तिमीले धेरै पानी पिउनुपर्छ भनेर इत्यादि, पानी पिएन भने किसिम पेटमा समस्या हुन्छ इत्यादि आदि इत्यादि कुराहरू। त्यसरी नै परमेश्वरको वचन पनि हामीले खाएनौँ र परमेश्वरको वचनबाट पिएनौँ भनेदेखि हामी आत्मिक जीवनमा तिर्खाउनेछौँ, हामी आत्मिक जीवनमा सन्तुष्ट हुने छैनौँ। र यसकारण परमेश्वरको वचन बेसरी चुसी चुसिकन है पिउनुहोस् भनेको छ। परमेश्वरको वचन चाहिँ एकदम निख्रिने गरी रहल पल सबै निथारेर चुस्नु पर्ने भनेर भनेको छ। यसो गरेमा मात्रै हाम्रो जीवन चाहिँ फेरि कहिले तिर्खाउँदैन। परमेश्वरको वचन चाहिँ मजाले चुसेन भने हामी आत्मिक जीवनमा तिर्खाइरहन्छौँ। त्यसकारण परमेश्वरको वचन मजाले चुस्नुहोस्, बेसरी ढिट मर्ने गरी, आत्मिक तृष्णा मेटिने गरी परमेश्वरको वचनबाट हामीले चुस्न पर्छ है। चुस्न भनेपछि नै अब तपाईँहरूले बुझ्नुहुन्छ, चुस्नु भनेको चाहिँ अब एकदम रहल पहल प्रशस्तसँग आइराखेको छैन। प्रशस्तसँग आइराख्दा त घट घट हामी पिउँछौँ, तर प्रशस्तसँग आइराखेको अवस्था छैन, कम्ती भइराखेको अवस्था छ। र कोही बेला सिद्धिएर जान लागेको अवस्थामा चाहिँ मजाले चुस्नु पर्ने है हुन्छ। त्यसकारण परमेश्वरको दासहरूले भनेका छन्, परमेश्वरको वचन चाहिँ मजाले हाम्रो जीवनमा प्रभुको वचनको भरपुरी भएमा मात्र हाम्रो जीवन सन्तुष्ट हुन सक्छ। र परमेश्वरको वचनको भरपुरी छैन भने हाम्रो आत्मिक जीवन सधैँ भोको रहन्छ, प्यासी रहन्छ, प्यास लागे जस्तो जति पिए पनि नमेटिने, जति खाए पनि नमर्ने भोकहरू हुन्छ नि कतिजनाको, एकछिन एकछिनमै खाने बानी हुन्छ। तर जसरी त्यो एकछिन एकछिनमा खानु पनि नराम्रो त होइन रहेछ। अब यहाँ पनि चारपल्टसम्म खाने भनेर सल्लाह दिन्छ है, अलिअलि गरेर खाने, चारपल्टसम्म खाने, खानु सक्यो भने अझै पनि राम्रो हो शरीरमा हृष्टपुष्ट रहनको लागि। त्यसरी नै पिउने कुराहरू डाक्टरले पनि सल्लाह दिन्छ, घरको गार्जेनहरूले पनि सल्लाह दिन्छन्, स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेहरूले पनि सल्लाह दिन्छन् कि मजाले पानी पिउनुपर्छ भनेर। त्यसरी नै परमेश्वरको क्षेत्रमा पनि परमेश्वरको वचनले आत्मिक जीवनमा जिउन चाहनेहरूलाई चाहिँ परमेश्वरको वचन प्रशस्त गरी चुसी चुसिकन धित मर्ने गरी सन्तुष्टि हुने गरी परमेश्वरको वचन चाहिँ खाने गर्नुपर्छ भनेर धेरै ठाउँ लेखेको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। येशू प्रभु, तपाईँको महिमा होस्। साँच्चै नै शरीरमा बाँच्नको लागि शरीरमा पौष्टिक खानेकुराहरू धेरै नै छन् र प्रभु, अनि ती पौष्टिक कुराहरू खाएर मानिसहरू तन्दुरुस्ती पनि रहन सक्छन्। र प्रभु, तर त्यसरी नै आत्मिक जीवनमा हृष्टपुष्ट रहनको निम्ति, आत्मिक जीवनमा तन्दुरुस्ती रहनको निम्ति र आत्मिक जीवनमा प्रभु स्वास्थ्य रहनको निम्ति तपाईँको वचन एकदम प्रभु एकदम चुसी चुसिकन एकदम तपाईँको वचन हामीले घरिघरि अध्ययन गर्नुपर्ने, तपाईँको वचनबाट पान गर्नुपर्ने, तपाईँको वचनबाट हाम्रो आत्मिक जीवनको तृष्णा मेटिने गरी तपाईँको वचन पढ्नुपर्ने, त्यहाँबाट बुझ्नुपर्ने र त्यहाँबाट पालन गर्नुपर्ने कुरा तपाईँको वचनबाट प्रभु हामीले प्रशस्त पाउन सक्छौँ र सिक्न सक्छौँ। र यदि सिक्न मन भएकाहरूको निम्ति र यदि सिक्न तृष्णा राख्ने मानिसहरूको निम्ति तपाईँले दिनुभएको धर्मशास्त्र बाइबल हाम्रो हातमै छ, हाम्रो घरमै छ र हामी बसेकै ठाउँमा छ। जहाँ पनि प्रभु हामी तपाईँको वचनबाट यदि हामी आत्मिक रूपमा तृष्णा लाग्छ हामीलाई भने, आत्मिक रूपमा हामी खानको लागि भोको छौँ भने, हामी भोकले तडपिराखेका छौँ भने, जसरी शारीरिक रूपमा भोकले हामी तडपिँदाखेरि शारीरिक खानेकुरोको खोजी गर्छौँ र खानेकुराहरू तयार गर्छौँ, त्यसरी नै आत्मिक रूपमा प्रभु हामी यदि भोक साँच्चै नै हाम्रो आत्मिक भोक जागेको छ भने प्रभु हामीले कति तपाईँको वचनबाट खानुपर्छ। आत्मिक जीवनमा हृष्टपुष्ट रहनको निम्ति तपाईँको वचनबाट कति हामीले प्रभु सेवन गर्न जरुरी छ, तपाईँको वचनबाट कति धेरै सिक्न जरुरी छ भन्ने कुरा हामी तपाईँको वचनबाट सिक्न सक्छौँ। तपाईँलाई धन्यवाद चढाउँछौँ। साँच्चै नै आत्मिक जीवनमा बलियो भएर बाँच्नको लागि, आत्मिक जीवनमा प्रभु स्वस्थ रहनको निम्ति प्रभु हामीले तपाईँको वचनबाट खाएनौँ भने हामी साँच्चै नै आत्मिक जीवनमा दुर्बल र कमजोर हुन्छौँ, एकदम मरण च्यासे हुन्छौँ, एकदम प्रभु धेरै नै दुब्लो पत्ला हुन्छौँ। त्यसकारण प्रभु शारीरिक रूपमा बल नभएको व्यक्ति केही पनि गर्न सक्दैन भने आत्मिक रूपमा पनि आत्मिक बल नभएको व्यक्तिले प्रभु आत्मिक जीवनमा केही पनि उन्नति गर्न सक्दैन। त्यसकारण तपाईँको वचनले हामीलाई भन्नुभएको छ कि घरिघरि खानको लागि तपाईँको वचनबाट घरिघरि अध्ययन गर्न, सिक्न र सिकेर अध्ययन गरेर प्राप्त गरेका कुरा जीवनभरि थामेर राखी छोड्नको निम्ति, त्यसलाई हाम्रो जीवनबाट नहटाउनको निम्ति, तर वचनको आधारमा भएर जिउनको लागि, वचनमा रहेर हिँड्नको लागि, वचनमा रहेर बोल्नको लागि, वचनमा रहेर प्रभु कामहरू गर्नको निम्ति तपाईँको वचनले हामीलाई सल्लाह दिँदछ प्रभु। त्यसकारण प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको छोटो सङ्गतिको निम्ति धन्यवाद चढाउँछौँ। हामी संसारमा न त केही लिएर आयौँ न त केही लिएर फर्किन्छौँ, तर प्रभु कतिचोटि यस्तै हुन्छ, आफ्नो बस्ने घरहरू पनि सर्नुपर्ने हुन्छ, काम गर्ने ठाउँहरू पनि साट्नुपर्ने हुन्छ। भनेदेखि प्रभु हाम्रो अवस्था यस्तै छ कि आफूले आराधना सङ्गति गर्ने ठाउँ पनि साटेर आज सानो कोठामा आइराखेका छौँ। र प्रभु यो सानो कोठामा भए तापनि तपाईँ परमेश्वरले हामीलाई जे जतिजनालाई यहाँ भेला गर्नुभयो, तपाईँको आराधना महिमा गर्न तपाईँ परमेश्वरले सहायता गर्नुभयो, धन्यवाद चढाउँछौँ। येशू प्रभु धन्यवाद चढाउँछौँ। र आफ्नो छोरीले लिड गरिन् बान्जी छुङ्कुले, र हामी थोरै भए तापनि यस कोठाभित्र रहेर तपाईँको आराधना गर्न सक्यौँ, तपाईँलाई महिमा धन्यवाद चढाउन सक्यौँ। र प्रभु हाम्रो जिउँदो बलिदान स्वरूप हाम्रो जीवन तपाईँ परमेश्वरमा समर्पण गर्छौँ। आशिष गर्नुहोस्। धन्यवाद। येशू प्रभुको पवित्र नाममा।